मलाई ती म झुटको सहारा लिएर राजनीति कहिले पनि गर्दिनँ, एउटा कुरा। र अर्को कुरा मैले बुझेको राजनीति भनेको चाहिँ सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो, एउटा कुरा। र फेरि अर्को कुरा, मान्छे एक दिन जस्तो जन्म्यो त्यस्तै मर्नुपर्छ। कमसेकम तपाईँले आफ्नो नाम चाहिँ छोडेर जान सक्नुहोस्, कमसेकम यो समाजको लागि केही चाहिँ गर्न सक्नुहोस्। जसरी आदरणीय हर्क साम्पाङले जसरी धरानमा श्रम गरेर, हेर्नुहोस् त, हजारौँ मानिसहरू अगाडि र पछाडि भएर श्रम गऱ्यो भने मात्र देश बन्दो रहेछ भन्ने जुन उदाहरणीय काम गरेर श्रम संस्कृति पार्क बनाउनु भएको छ। राम्रो कुरालाई त सम्मान गर्नु पऱ्यो नि खुलेर, होइन? त्यसपछि तपाईँको विभिन्न ठाउँ ठाउँबाट तपाईँको पानी लिएर आइरहनु भएको छ। हाम्रै काठमाडौँ महानगरपालिकाभित्र पनि मेयर साहब त्यसरी तीव्र गतिले लागिरहनु भएको छ, काठमाडौँलाई कसरी सुन्दर बनाउने, सफा बनाउने, हराभरा बनाउने। हामी त यो लाइनबाट लागिरहेका छौँ। कमसेकम हामीलाई ती जनताले तपाईँहरूले साँच्चीकै के गर्न सक्नुहुन्छ है, तपाईँले आफ्नो राजनीतिमा लागेका पार्टीको मात्र ढाकछौती गर्नुहुन्न है, खुलेर बोल्न सक्नुहुन्छ है, राम्रो काम जसले गरे पनि सम्मान गर्न सक्नुहुन्छ है। देख्नुभयो त धरानमा देख्नु भएन, श्रम संस्कृति पार्कमा काम गर्न जाँदाखेरि वडा अध्यक्षलाई कारवाही भएको देख्नुभयो नि है। यो देशको सबैभन्दा ठुलो विडम्बना पार्टीका, बुझ्नुभयो कि भएन? अनि यसरी देश चल्छ त? त्यो श्रम गर्न जानु कि गलत थियो? त्यो श्रम गरेर जनतालाई श्रमदान गरेर सेवा सुविधा दिनु कि गलत थियो? त्यो भिडियो हेर्दाखेरि आँखाबाट आँसु आयो सन्दीपजी, बुझ्नुभयो कि भएन? हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ के गरिरहेका छौँ भने हामी सबैजना मिलौँ, सहकार्य गरौँ। यो हामी सबैको देश हो। एकले अर्कालाई लडाएर, एकले अर्कालाई खसालेर समग्रमा कसैलाई पनि फाइदा छैन। समग्रमा त्यो देशलाई घाटा हुन्छ। त्यो देशलाई घाटा हुने काम त्यो नगरौँ न, जनतालाई घाटा हुने काम त्यो नगरौँ न। मन ठुलो बनाएर काम गऱ्यो भने भोलि कमसेकम हेर्नुहोस् त, आज जहाँ जाँदाखेरि पनि तपाईँको आशीर्वाद दिनुहुन्छ, माया दिनुहुन्छ, हौसला दिनुहुन्छ। योभन्दा तपाईँ अगाडि बढ्नुहोस् है, तपाईँ जहाँबाट भए पनि तपाईँहरूको लागि चाहिँ हामी भोट हाल्न तयार छौँ भन्नुहुन्छ। हामीले भनेको होइन, उहाँहरूले भनिदिइरहनु भएको छ। भनेपछि नेताले कमाउने त त्यो होइन र, सेवा गर्ने होइन र। त्यो भएर राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा भएको भएर म जहिले पनि, म तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, मलाई यो माननीय सांसद योभन्दा पनि भाइ छोरा सेवक, म यसमै चाहिँ एकदम रमाउने मान्छे हो र म यसरी नै निरन्तर सेवा गर्दै हिँड्नेछु। र हिजो पनि गरेँ, आज पनि गरेँ, भोलि पदमा भए पनि नभए पनि त्यो सेवा गर्न त पाउँछु नि नागरिक भएर। हो, यो उद्देश्य बोकेर चाहिँ म निरन्तर आफ्नो कर्ममा लागिरहेको छु।
त्यो त अघि तपाईँले भन्नुभयो अरूलाई लडाएर पछारेर भन्ने शब्द प्रयोग गरिरहँदाखेरि अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकासँग जसरी तपाईँले सहकार्य गरेर काम गरिरहनु भएको छ होइन, काठमाडौँ महानगरपालिकाभित्र यतिखेर बजेटको विवाद छ। असार 10 गते बजेट ल्याएर असार मसान्तभित्र बजेटलाई चाहिँ सम्पन्न गरिसक्नुपर्ने व्यवस्था हुँदाहुँदै पनि चाहिँ प्रमुख प्रशासकीय अधिकृत र काठमाडौँ महानगर प्रमुख बालेन शाहबीचको टकरावले चाहिँ त्यो बजेट अगाडि बढ्न सकिरहेको छैन। यही विषयलाई लिएर उपमेयर सुनिता डंगोलले पनि बालेन शाहलाई आग्रह गर्दै लामो चाहिँ स्ट्याटस लेखेकी छिन् सामाजिक सञ्जाल मार्फत पनि। अरूलाई लडाएर काहीँ पुगिँदैन, अरूलाई डुबाएर काहीँ पुगिँदैन, आफू मात्रै तर्ने बानी चाहिँ हटाउनुपर्छ भनेर बालेन शाह लक्षित उहाँको टिप्पणी आइराख्दाखेरि चाहिँ अब मेयर बालेन शाह यतिखेर प्रमुख प्रशासकीय अधिकृत बिना चाहिँ कार्यपालिका बैठक अथवा बजेटको प्रक्रियालाई अगाडि बढाउन चाहने अनि उपमेयर सुनिता डंगोल लगायत चाहिँ जनप्रतिनिधिहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि अगाडि राखेर चाहिँ कार्यक्रम अगाडि बढाउनु पर्ने भन्ने अडान लिइरहँदाखेरि चाहिँ यो बजेटले चाहिँ अन्यलता लिइरहेको छ नि। यो अन्यलता कहिले अन्त्य होला सर? कसरी अन्त्य होला? कसरी समाधान होला?
तपाईँलाई सर्वप्रथम एउटा कुरा मैले अहिले भर्खर बोल्दा बोल्दै पनि एउटा कुरा तपाईँलाई मैले के अवगत गराएको थिएँ भने धरानको कुरा तपाईँलाई मैले जोडेको थिएँ। श्रम गर्न जाँदाखेरि पनि कारवाहीमा परिदो रहेछ पार्टीबाट भन्ने कुरा यो मैले बोलिरहेको होइन, छ्याप छ्याप त्यो भिडियो धरान उपमहानगरपालिकाको वडा अध्यक्षले बोलिरहनु भएको छ, वडा अध्यक्षको अभिव्यक्ति आइरहेको छ र उहाँले ती म यो कारणले गर्दाखेरि ती कारवाहीको लागि चाहिँ मलाई सिफारिस भइरहेको छ भन्ने कुरा उहाँले स्पष्ट आफ्ना धारणाहरू तपाईँहरूका मिडियादेखि लिएर आफ्ना वालहरूमा राखिरहनु भएको छ। अब तपाईँ मलाई भन्नुहोस्, एक्लो मेयर बालेन शाहलाई पार्टीका मानिसले काम गर्न दिइरहेका छन्? मेरो प्रश्न। अगाडि बढ्न दिइरहेका छन्? मेरो अर्को प्रश्न। साँच्चीकै सुन्नुहोस् न, तपाईँले मलाई सुन्नुहोस् न, तपाईँलाई मलाई ललितपुर महानगरपालिकाको सोध्नुहोस्, थाहा छैन भन्छु, भक्तपुरको सोध्नुहोस्, थाहा छैन भन्छु, विभिन्न अरू स्थानीय तहको सोध्नुहोस्, थाहा छैन भन्छु, तर काठमाडौँ महानगरपालिकाको ती म आफै जोडिएर काम, धेरै काम त्यहीँबाट भनेर त्यहीँबाट नेतृत्वलाई आग्रह गरेर कानुन बमोजिम भएका कामहरूमा म आफै फिल्डमा काम गर्दै त्यहाँ भन्दै काम गरिरहेको हुन्छु।
सहकार्य सहअस्तित्व हुनु पर्यो नि भनेर उपमेयर डङ्गोलले भन्नुभयो। हो।
भनिसकेपछि मेरो प्रश्न तपाईँलाई कहाँनिर हो भने, आम उहाँहरूलाई पनि मेरो प्रश्न के हो भने, तपाईँहरू साँच्चीकै पार्टीभन्दा माथि उठ्न सक्ने कि नसक्ने? पार्टीले जे भन्यो तलको जनप्रतिनिधिले त्यसरी नै अगाडि बढ्ने हो।
तर सहकार्य सहअस्तित्व हुनु पर्यो भन्ने भनाइ छ नि त उपमेयरको।
हो, म तपाईँलाई भन्दैछु हो। यो मात्र होइन, योभन्दा अगाडि पनि एमालेको पार्टी एमालेको कार्यक्रममा गएर उहाँले स्टनबाज नगर्न भनेर यो कार्यपालिका बैठक बस्नुभन्दा धेरै अगाडि पनि बोल्नु भएको होइन।
उहाँले भन्नुभएको हो स्टन्ट गरेर देश बन्दैन, बन्छ त भनेर सोध्नु भएको हो।
अनि स्टन गरिरहेको छ कि मेयर साहबले काम गरिरहनु भएको छ। काठमाडौँलाई सुन्दर सफा हराभरा शिक्षाको क्षेत्रमा हेर्नुहोस्, यो मैले बोलेको होइन, सिपमूलक कार्यक्रममा अमेरिकन एम्बेसीले अमेरिकन राजदूतले बोलेको कुरा हेर्नुहोस्, युकेको राजदूतले बोलेका कुराहरू हेर्नुहोस्, अरू विभिन्नले बोलेका कुराहरू हेर्नुहोस्, अनि पार्टीभित्र अहिले संसदमा आफ्नै पार्टीका सांसदहरूले बोलेको कुरा पनि हेर्नुहोस् कि मैले बोलेको हो, मेरो बालेन शाहले बोलेको हो। अहिले यो समयमा त सबैले आफूलाई जनताले जिताएर 5 वर्ष पठाइसकेपछि पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने हो कि मेरो प्रश्न हो कि भन्नुहोस् न। जसरी तपाईँलाई म एउटा उदाहरण दिउँ, 25 गते राजा सवारी हुँदाखेरि पोखराबाट महानगरपालिकाले राप्रपालाई तपाईँको 1 लाख जरिवाना गर्ने बित्तिकै कतिजनाले तिर्नुहुन्छ तिर्नुहुन्न भन्नुभयो आफ्नो ठाउँमा छ, तर हामी सबैभन्दा पहिला महानगरपालिकालाई गएर 1 लाख रुपियाँ तिरेको हो कि होइन?
हो।
अनि गल्ती स्वीकार्नु पऱ्यो कि परेन? पर्छ कि पर्दैन? अनि मेयर साहबले, काठमाडौँ महानगरपालिकाको मेयर साहबले त हेर्नुहोस् अहिले वडालाई भन्नुहोस्, बजेटका हिसाबले भन्नुहोस्, कामका हिसाबले भन्नुहोस्, गर्न सक्ने वातावरणका हिसाबले भन्नुहोस्, हरेक ठाउँमा खुल्ला राखिदिनु भएको थियो। त्यो त मलाई पनि थाहा छ नि त।
तर
अनि मेयरलाई चाहिँ तपाईँको काम गर्दै अगाडि बढाउन सक्यो भने समग्रमा सबैको लागि फाइदा होइन, त्यो स्थानीय तहका सबैको लागि फाइदा होइन, जनताको लागि फाइदा होइन।
प्रमुख प्रशासकीय अधिकृतसँग किन त्यसरी चाहिँ प्रस्तुत हुनु पर्यो? प्रमुख प्रशासकीय अधिकृत यदि गलत हुनुहुन्छ भने कानुन छ त कारवाही गर्ने, जनताको अगाडि उहाँलाई सामना गर्ने वातावरण त बनाऊ न भनेर सुनिता डंगोलको आग्रह त्यो नराम्रो हो?
खै सर कानुन पनि सुन्नुहोस् न, अब आग्रह गर्ने एउटा कुरा भयो, अब कार्यक्रममा गएर स्टनबाजी यो र त्यो भन्ने कुरा अर्को भयो है, त्यो पनि तपाईँको मिडियामा निकै भाइरल भएको थियो। बोल्ने मेयर साहबले तपाईँको कसैलाई गाली गरेको अहिले कार्यपालिका बैठक नबस्दा कारणले गर्दाखेरि यो र त्यो भनेर भन्नु भइरहेको छ र छैन नि। उहाँले पनि आफ्नो ठाउँबाट प्रयास गरिरहनु भएको छ, आफ्नो ठाउँबाट भूमिका गरिरहनु भएको छ। तपाईँले पनि केही समय सुन्नुहोस् न, तपाईँले केही समय अगाडि
होइन, बालेन शाहले आफू डुङ्गा तर्ने भयो, अरूलाई डुबाउने भयो, काठमाडौँ महानगरलाई डुबाउने भयो भन्ने सुनिता डंगोलको यतिखेर आरोप छ सर।
तपाईँले केही समय अगाडि प्रमुख प्रशासनिक अधिकृतलाई काठमाडौँ महानगरपालिका छिराएको दृश्य पनि देख्नु भएन?
हो,
ढोका फोडेका, झ्याल फोडेका दृश्यहरू पनि, त्यो सिसाहरू फुटेर तल झरेका दृश्य पनि देख्नु भएन?
त्यो महानगर प्रहरीले रोक्न खोजेपछि त्यो परिस्थिति निम्ति हो त्यो त।
सुन्नुहोस् न, काठमाडौँ महानगरपालिकाको मेयर पनि दिएर सबैभन्दा लोकप्रिय मत दिएर अगाडि बढाएको, बुझ्नुभयो कि भएन? हिजो चुनाव पनि एक्लै लड्नु भएको हो, बुझ्नुभयो कि भएन? काम पनि गरिरहनु भएको छ। मैले तपाईँलाई अघि पनि भने, हामीले डाटालाई हेरेर हेरौँ, हरेक वडाहरूलाई काम गर्न सक्नको लागि, काम गरेर देखाउनको लागि उहाँको फुल सपोर्ट र साथ थियो। अब कति वडाले काम गर्न सके, कतिले गर्न सकेन, त्यो उहाँहरूको पाटोको कुरा हो, बुझ्नुभएको भएन? अहिले हामी निरन्तर सरकारको तयारी काहीँ पनि देखेको छैन अहिलेसम्म, हो। योभन्दा अगाडिको बाढी पहिरोमा त्यही भैँसीपाटीको तल नक्खु खोलामा जनताहरू हात हल्लाउँदै खोलाको के अरे जस्ताको टहरोमा हेलिकप्टरको भिजनका कारणले गर्दाखेरि त्यहाँ ल्यान्ड हुन सकेन भन्ने जवाफ पनि आयो गृहमन्त्रीको त्यतिखेर, हो। अहिले यो समय, अहिले मैले तपाईँलाई भने, मैले सेयर पनि गरेको छु, हामी अहिले खोला सफा गर्दै हिँडिरहेका छौँ। पूर्व तयारीतिर लाग्नुपर्ने हो कि होइन? अहिले काठमाडौँ महानगरपालिका हामी तपाईँको पूर्व तयारी गर्दै अगाडि बढिरहेका छौँ। अनि काम गरिरहेको छ कि गफ गरिरहेको छ? अब गफै गरेको भए त सपोर्ट नदिएको भए हुन्थ्यो। काम गर्ने मान्छेलाई त सपोर्ट दिनु पऱ्यो नि त, साथ दिनु पऱ्यो नि त, अगाडि बढाउनु पऱ्यो नि त। अब यहाँ के भयो भने यसो हेऱ्यो, विदेशबाट आयो सुटकेसमा बालेन सिटी लेखाएको छ, विदेशमा आए बालेन सिटी भनेर रेस्टुरेन्ट खोलेको छ, व्यवसाय गरेको छ, यहाँ आए बालेन सिटी भनेर मान्छेहरू भेट्नको लागि आतुर भएका छन्। अनि त्यो कुराले तनाव भयो क्या। त्यो त अहिलेको प्रधानमन्त्रीले पनि लोकप्रिय भए हुन्थ्यो, अहिलेको गृहमन्त्री पनि लोकप्रिय भए हुन्थ्यो, अहिलेका मन्त्री परिषदमा जतिजना छन् उहाँहरू पनि लोकप्रिय हुँदै काम गर्दै देखाउन सकेको भए राम्रो हुन्थ्यो नि त, होइन र? हो किन भन्नुहोस् त? अस्ति प्रधानमन्त्री तपाईँको स्पेन जानुभयो, स्पेनको स्टेडियममा बसेर आफ्नो जर्सी देखाउनु भयो। त्यस्तै स्टेडियम त नेपालमा बन्नु पर्थ्यो कि पर्थेन? त्यस्तै स्टेडियम त बनाउनु पर्छ कि पर्दैन? प्रधानमन्त्रीको त्यो काम हो कि होइन? आज खेलाडीहरू पैसा नभएका कारणले खेल खेल्न नसकेका कारणले गर्दाखेरि विदेशको यात्रा तय गरिरहेका छन्। हामीले खेलाडीहरूलाई कहाँ राखेका छौँ? खेलाडीहरूप्रति सम्मान छ हाम्रो? मुखले बोलेर मात्र, तपाईँ र मैले मुखले बोलेर मात्र खेलाडीको सम्मान हुन्छ? तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले खेलाडीलाई दोस्रो हुने बित्तिकै सोल्टी होटेलमा गएर मेयर साहबले सम्मान गर्नुभयो। लक्ष्मी पूजाको दिन त्यसको भोलिपल्टै कोटेश्वर चोकमा राखेर साम्बाको तस्बिर हामीले बनाएर सम्मान गऱ्यौँ। हामीले जे सक्यौँ त्यही गऱ्यौँ काठमाडौँ महानगरपालिकाको सपोर्ट र साथमा। भनेपछि अनि हामी हरेक क्षेत्रमा काम गर्दै अगाडि बढिरहेका छौँ कि अहिले छात्रावृत्तिको कुराहरू भन्नुहोस्, यत्तिकै विद्यार्थीहरू जानुभएको छ। यो पहिला कहिले हुन्थ्यो? सिपमुला कार्यक्रम पहिला कहिले हुन्थ्यो? हिटी ढुङ्गेधारा यो पहिला खोज तलास कहिले हुन्थ्यो? पुनर्निर्माण कहिले हुन्थ्यो? पहिला भएको थियो। अनि सबै उहाँहरू के गरिरहनु भएको छ भने यो त पहिल्यै भएको थियो, हामीले एउटा लगेर बत्ती हालिदियौँ, लाइट हालिदियौँ, यहाँहरूले के गर्नु भएको छ र यसो रङ पोतिदिनुहुन्छ, हेर्नुहोस् त उडाएको, खालि उडाउनु मात्र हो। हामी सहकार्य गरेर काम गरौँ, मिलौँ, हातेमालो गरौँ, अगाडि बढौँ भनेर उहाँहरूलाई भनिरहेका छौँ।
तर सुनिता डंगोल लगायत जनप्रतिनिधिसँग किन सहकारी हुन सकेन त? विद्या भण्डारी सक्रिय राजनीतिमा आएपछि विद्या भण्डारीसँग बालेन शाहको भेटघाटले पनि एउटा ठुलो तरङ्ग एमाले भित्रै पनि त्यो तरङ्ग देखिन्छ होइन?
यसो गर्न उहाँहरूको तपाईँले ठिक छ, यहाँ त तरङ्गै तरङ्ग आउँछ नि, आज तरङ्ग आउँछ, भोलि फेरि अर्को न्युज हुन्छ तपाईँको।
विद्या भण्डारी गुहार्नुपर्ने अवस्था आएको हो यतिखेर मेयर बालेन शाहलाई।
सुन्नुहोस् न, गुहार्न पर्ने गुहार्न नपर्ने कुरा एउटा स्वतन्त्र मेयर सबैले भेटौँ, भेट गरौँ, वार्ता गरौँ भन्दाखेरि ठुलो कुरो भएन, बुझ्नु भएन? योभन्दा अगाडिका
एमालेकै कारण चाहिँ त्यो विवाद आएको, काठमाडौँ महानगरको विवाद भन्ने तपाईँहरूको ठम्याइ छ होइन?
अब त्यो त तपाईँले यहाँको कुरा मात्र होइन, त्यो त तपाईँले काठमाडौँ महानगरपालिका बाहेक धरान उपमहानगरपालिकामा पनि वडा अध्यक्ष एमाले जित्नु भएको हो नि। श्रम गरेका कारणले गर्दाखेरि कारवाही किन गर्न लाग्यो? त्यो वडा अध्यक्षको साँच्चीकै सबैजनालाई भिडियो खोलेर एकचोटि हेरौँ भन्नु त आँखाबाट आँसु आउँछ। के श्रम गर्नु गलत हो? जनतालाई पानी खुवाउनु गलत हो? बोट बिरुवा रोप्नु भनेको के गलत हो? जनतालाई बाढी पहिरोबाट जोगाउन खोज्नु भनेको के गलत हो? श्रम संस्कृति पार्क पैसा नउठाइकन जनताकै सहयोग र साथमा बलमा त्यो बनाउनु भनेको के गलत हो? अनि कारवाही गर्ने मिल्छ मलाई भन्नुहोस् त? अनि आजका पुस्ताहरू, आजका युवाहरू पार्टीले जे भन्छ त्यही ताली बजाएर हिँड्ने खालका छन्। जति गल्ती गरे पनि ताली बजाएर हिँड्नुपर्ने। त्यो लाइनबाट आएका मान्छे हौँ हामी, हामीलाई त्यो पढाइएको हो, त्यसको लागि त्यो अगाडि बढाइएको हो, शिक्षा दिएको हो गुरुले। अनि गलत र सही छुट्याउन सक्दैनौँ भने त्यो मानव हो। हामी त यो लाइनबाट आइरहेको छौँ। आफ्नो पार्टीभित्र पनि कसैले गलत गर्छ भने गलत ठोकेर जाने हो, सही गरेको छ भने सम्मान गर्ने हो, साथ दिने हो, हौसला दिने हो, राम्रोलाई अगाडि बढाउने हो। जोसुकै होस्, पार्टी होस्, दल होस्, व्यक्ति होस्, संस्था होस् या दायाँ सरकारै छैन, बुझ्नुभएको भएन? हामीलाई हेर्नुहोस् त, कसैले राम्रो काम गर्छ भने खुलेर सम्मान गर्छौँ। माननीय चन्द भण्डारीलाई यहाँ राखेर सम्मान गऱ्यौँ, बुझ्नुभयो? राम्रा मानिसहरूको फोटो सेयर गरिरहेका छौँ, हालिरहेका छौँ। राम्रा काम समग्रमा गर्नु भनेको देशलाई फाइदा होइन। हामी आफू आफू किन जुधिरहेका छौँ भन्नुहोस् त? हामी आफू आफू किन लडिरहेका छौँ भन्नुहोस् त? हामी आफू आफू झगडा किन गरिरहेका छौँ भन्नुहोस् त? हाम्रो पार्टी सरकारमा छ, हाम्रो पार्टी शक्तिशाली छ। शक्तिशाली हिजो पनि कोही थियो, आज कोही छ, भोलि कोही हुन्छ, फेरि युवा लहर आउँदैछ, बुझ्नुभयो? युवामै भन्दैछ देश। अहिले मैले तपाईँलाई योभन्दा अगाडिको इन्टरभ्यूमा नि भने, बुवा आमाहरू अब रेस्ट गर्ने, घरका बुवा आमाहरू बुढेसकाल भएपछि छोराले छोराको जिम्मेवारी हुन्छ नि, बुवा आमाप्रति कर्तव्य हो कि होइन? अब राजनीतिमा पनि त्यही गर्ने हो। अनि उहाँहरू त्यो गफ गरिरहने, हावा कुरा गरिरहने, देशमा नागरिक बस्न नसक्ने अवस्था हुने, देश छोडेर जान पर्ने, बाकसमा लास आउनु पर्ने, कल कारखाना छैन, उद्योग छैन, कुनै केही छैन, अनि हामी जहिले पनि ताली बजाएर बसिदिनु पर्ने। यो कामको लागि आएको हामी राजनीतिमा? तपाईँहरू मन्त्री बन्ने, तपाईँहरू प्रधानमन्त्री बन्ने, तपाईँको पछाडि त हामी हिँडिदिनु पर्ने।
त्यही त, अब यो विद्यादेवी भण्डारीसँगको भेटघाटमा पनि बालेन शाहको बजेट लक्षित कुराकानी भइरहँदाखेरि ओलीसँग तपाईँको सम्बन्ध सुधार्नुहोस् र त्यहाँको विवाद मिलाउनुहोस् भन्ने जवाफ आएको भन्ने सुनियो होइन?
त्यो चाहिँ मैले पनि मिडिया सुनेको त्यो वार्ता म छैन सन्दीपजी। भनेपछि स्थानीय तहको वार्ता कोसँग मिलाउनु पर्ने रहेछ, बुझ्नुभयो? बुझ्नुभयो? कहाँबाट हुँदो रहेछ, बुझ्नुभयो? आफू स्वतन्त्र हुन नसक्ने? म उठेको छु, मलाई एमालेको पनि भोट आएको छ, माओवादीको पनि आएको छ, स्वतन्त्र व्यक्तिहरूदेखि लिएर सबैको भोट आएको छ भने मैले सबैलाई बराबर हेर्ने होइन र? म जितेर आइसकेपछि यो यो पार्टीको, यो यो पार्टीको, यो यो पार्टीको भन्दाखेरि देशको अवस्था यो भएको होइन। त्यस्तो विभेद हामीले आजसम्म दिनसम्म गरेका छौँ। हामी त सबैलाई राख्छौँ राउन्ड टेबलमा।
त्यही त, त्यो सहकारी किन हुन सकेन त बजेटको सवालमा यतिखेर?
ओ तपाईँलाई मैले भर्खर तपाईँले आफैले भन्नुभयो त, कोसँग गएर भेट्नु रे, कोसँग गएर मिलाउनु रे,
विद्यादेवी भण्डारीले भन्नुभयो केपी शर्मा ओलीसँग, प्रधानमन्त्रीज्यूसँग हो।
न्युज त्यही आयो होइन? अनि त्यो वार्ता त्यहाँ गएर मिलाउने हो कि तल गएर मिलाउने हो त? अब यही प्रश्न छ, सबभन्दा ठुलो प्रश्न यहीँनिर छ। अब बुझ्नुहोस्,
काठमाडौँ महानगरपालिकाको बसमा रहेन, मेयर बालेन शाहको बसमा रहेन नि यतिखेर यो विवाद।
बसमा रहेन होइन, महानगरपालिकाको मेयरको बसमै छ।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई त्यहाँ राख्नको लागि बालेन शाहलाई आपत्ति किन भनेर प्रश्न गरिरहेका छन्।
त्यही त मैले तपाईँलाई प्रतिप्रश्न गरेँ, न्युजमा त्यो आइरहेछ।
हो हो,
त्यो वार्ता त स्थानीय तहको वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, उपमेयर, मेयर सबै बसेर मिलाउनु पर्ने होइन त। अनि त्यहाँबाट कुरा के आयो त भने क्या, कोसँग गएर मिलाउनु पर्ने रहेछ त?
त फेसबुकमा कुराकानी भइरहेको छ नि सामाजिक सञ्जालमा यतिखेर।
कसको कुरा भइरहेछ?
सुनिता डंगोलजी फेसबुकमा लेख्नुहुन्छ,
मैले त्यो पनि देखाएको थिएँ, कमेन्ट पनि ब्लग कमेन्ट पनि लेख्न नमिल्ने अब होला।
ब्लक गर्नुभएको उहाँले।
अब त्यो किन गर्नुभएको त्यो उहाँको कुरा हो, व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा आफ्नो ठाउँमा छ, किन लेखिरहनु भएको छ, के हो उहाँलाई थाहा होला होइन। हामी त यति मात्र हो।
म जनप्रतिनिधिको हैसियतले पहल कदमी गरेँ, वडाध्यक्षहरूलाई भेटिरहेको छु, सबै कुरा मिलाउन खोजिरहेको छु, तर बालेन शाह टस्कामस हुँदैनन् भन्ने उनको सङ्केत छ नि त्यहाँ। सरोज गुरागाईलाई राख्न बालेन शाहलाई आपत्ति किन भनेर प्रश्न गरिरहेका छन् यतिखेर।
अब सबै थाहा पाइहाल्नुहुन्छ नि, मेयर साहबको पनि अभिव्यक्ति आउला। अहिले त तपाईँले एक लाइन मात्र बुझिरहनु भएको छ, एक लाइन मात्र सुनिरहनु भएको छ, एउटा मात्रै स्ट्याटस पढिरहनु भएको छ होइन।
बालेन शाह मौन छन् यतिखेर होइन, स्ट्याटस आइरहन्थ्यो यतिखेर स्ट्याटस छैन।
सुन्नुहोस् न, जनताले बोलिरहेछन् नि, जनताले बोलिदिरहेछन् नि। उहाँले अब स्ट्याटस लेखेर कमेन्ट किन बन्द गर्नुभयो त्यो उहाँको कुरा होला होइन। जनताले बुझिरहेका छन्, जनताले छुट्याइरहेका छन्, धरान हेरिरहेका छन्, अरू विभिन्न ठाउँहरू हेरिरहेका छन्। राम्रा आएका मानिसहरू नयाँ अनुहारहरूलाई, चाहे तपाईँ कुलमान घिसिङ भन्नुहोस्, चाहे तपाईँ रविजी भन्नुहोस्, चाहे मेयर साहब बालेनजी भन्नुहोस्, चाहे हर्कजी भन्नुहोस्, नयाँ आएका मानिसहरूलाई कसरी लडाउन खोजिँदैछ, कसरी भर्याङ हालिँदैछ, कसरी उहाँहरू नयाँ आएका अनुहारहरू अगाडि बढ्यो भने हाम्रो राजनीतिक भविष्य सकिन्छ भने उहाँहरूलाई ठुलो डर छ क्या, त्यो डर बोलिरहनु भएको छ क्या, बुझ्नुभयो कि भएन?
चुनाव आउन त स्थानीय निकायको निर्वाचन हुन त लगभग एक वर्ष त हो नि होइन?
ठिक छ, त्यसपछि देखिहाल्नुहुन्छ नि के के हुन्छ भनेर।
के हुँदैछ भन्नुहोस् त?
अब त्यो त त्यति
युवाको लहर भनेर तपाईँले के सङ्केत गर्न खोज्नु भएको?
युवाको लहर भनेको अब बुवा आमाहरूलाई, हाम्रो अभिभावकहरूलाई रेस्ट गराउने, अब हामी दौडिने, स्थानीय तह युवाको हातमा हुनु पर्यो, युवाले काम गर्ने, बुवा आमाहरूको उचित सल्लाह लिने, अभिभावकको सल्लाह लिने, अनि देश त्यसपछि तपाईँको चाहे स्थानीय तह जहाँ जेसुकै होस् त्यति युवाले चलाउने, उहाँहरूलाई रेस्ट गराउने भने
त्यो त केही लामो समयसम्म तपाईँ आफैले देख्नुभयो, तपाईँ आफै सहकार्य गरेर काम गरिरहनु भएको छ होइन? आधा आधी कार्यकालसम्म त बालेन शाह र सुनिता डंगोल मेयर उपमेयर बिच राम्रै सम्बन्ध देखिन्थ्यो होइन? एक्कासी यो खटपट बिचबिचमा विवाद आएको हो, वडा तहको विवाद आइरहँदाखेरि यो खटपट चाहिँ कसरी सुरु भएको हो?
होइन। को कोले गएर को कोले गएर कहाँ कहाँ गएर कस्ता कस्ता अभिव्यक्ति दियो भनेर एकचोटि पल्टाएर हेर्नुहोस् न, सुरुवात कहाँबाट भएको रहेछ, स्टार्टिङ कसले गरेको रहेछ भन्ने कुरा त योभन्दा अगाडिका भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोस् न। हामी बोल्दै हिँडेका छौँ र हामी गाली गर्दै हिँडेका छौँ र कसैलाई, हामी कसैलाई नराम्रो कुरा भन्दै हिँडेका छौँ र छैनौँ नि। हामी पार्टीको कार्यक्रममा गएर तपाईँका माइक समातेर ठुला ठुला कुरा गर्दै हिँडेका छौँ र छैनौँ नि। सुरुवात कहाँबाट भयो भन्ने कुरा त तपाईँले पनि छुट्याउनु पर्यो, आम नागरिकले छुट्याइरहनु भएको छ।
भनेपछि तपाईँले अघि भन्नुभयो बालेन शाहले स्टन्ट गरेका होइन, स्टन्ट त सुनिता डंगोलले गरेको भनेर कतिपयको त्यो टिप्पणी पनि सुनिन्छ होइन?
यस्तो हो,
यो साँच्चीकै स्टन्ट हो भने चाहिँ आगामी अब स्थानीय निकायको निर्वाचनमा मेयर पदको लागि चाहिँ यो किसिमको स्टन्ट हुन सक्छ सुनिता डंगोलको?
म चाहिँ तपाईँलाई एउटा कुरा, के भन्छु नि, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा के भन्छु नि, मेरो मेयर साहबसँग एकदमै राम्रो छ व्यक्तिगत हिसाबले एकदमै।
हो हो,
म हरेक समस्याहरू काठमाडौँ महानगरपालिका, यहाँ मेरो आफ्नो पनि काठमाडौँ महानगरपालिका भएको भएर यस काठमाडौँ महानगरपालिकाबाट चाहे तपाईँले खेलकुदका सामग्रीहरू भन्नुहोस्, चाहे तपाईँले पार्क बनाउने कुराहरू भन्नुहोस्, तपाईँले बाटाघाटाका कुरा भन्नुहोस्, चाहे तपाईँले मन्दिरका कुरा भन्नुहोस्, चाहे तपाईँले हरियालीका कुराहरू भन्नुहोस्, चाहे एबिसिडी, चाहे तपाईँले सरसफाइका कुराहरू भन्नुहोस्, चाहे तपाईँले खोलामा जेसिबी हाल्नेका कुराहरू भन्नुहोस्, सरसफाइ गर्ने कुरा हरेक कुराहरू मैले काठमाडौँ महानगरपालिका भन्छु है।
9 र 32 नम्बर वडाबाट जित्नुभयो।
त्यो फोटोहरू पनि मैले हालेर हुन्छु, बुझ्नुभएको भएन। काठमाडौँ महानगरपालिकाको नेतृत्वले कस्तो छ, नेतृत्वले कसरी काम गर्छ, नेतृत्वको सपोर्ट र साथ कस्तो छ, त्यो मलाई राम्रोसँग थाहा छ। उहाँ साँच्चीकै के गरौँ भनेर अगाडि बढिरहेको मान्छे हो, किनभने त्यो कुरा मैले देखेको छु, बुझ्नु भएन। गलत कुरालाई उहाँले साथ लिएर हिँड्न चाहिँ सक्नुहुन्न, अगाडि बढाउनु चाहिँ सक्नुहुन्न। त्यसो भए सुन्नुहोस् न, त्यसो भए त मलाई पनि त रोक्नु पर्ने नि त, म त ओडामा त होइन हो र, छुट्टै छुट्टै म त ओडाभन्दा बाहिर प्रदेशमा हो, हो किन भन्नुहोस् न।
यसो उहाँको स्वभाव हो
तपाईँले काम गरेको चिज तपाईँ त किन मसँग फेसबुकमा नै हुनुहुन्छ, मैले फोटोहरू हालिरहेको हुन्छु, स्टोरीमा हालिरहेको हुन्छु, कहिले सेयर गरिरहेको हुन्छु। खोलामा बाढी जान लाग्यो मान्छे, घर जान लाग्यो मेरो भनेर रुनु, अहिले वाल लगाइरहेछौँ, त्यहीँबाट गराइरहेछौँ भनिसकेपछि नेतृत्वले काम गर्छ कि गर्दैन भनेर मलाई त राम्रोसँग थाहा छ नि त, राम्रोसँग बुझेको छु नि त। अरूको कुरा मलाई थाहा नहोला, त्यति त थाहा छ नि त।
हो
पोर्सर महोत्सव गर्दाखेरि तपाईँले देख्नुभयो, म त्यतिखेर पनि बोलेको थिएँ, त्यतिखेर पनि भनेको थिएँ। भनेपछि अनि काम गरेको मान्छेलाई अगाडि बढ्न दिँदैन भने गलत कहाँबाट भइरहेको छ, कसले गरिरहेको छ, कसलाई गएर भेट्नु भनिरहेको छ, कसलाई भेट्दा ठिक हुन्छ भन्ने कुरा त आइसक्यो त बाहिर। मैले बोलेको होइन, सबै मिडियातिर आइरहेछ त। अब आफै बुझ्नुहोस्, जब तपाईँको घर परिवार तपाईँ आफू सन्दीपजी तपाईँले चलाउन सक्नुहुन्न, तपाईँले अर्को सेकेन्ड पर्सनलाई दिनुहुन्छ भने घर त ध्वस्त हुन्छ नि।
देश त अब तपाईँका यो देशका प्रधानमन्त्रीले चलाउन सक्दैन, यो देशको गृहमन्त्रीले चलाउन सक्दैन, यो देशमा विकास गर्न सक्दैन, केही पनि गर्न सक्दैन। हामी कहिले भारतको, कहिले चाइनाको, कहिले अरूको मात्र सहयोग लिएर हिँड्ने हो भने उनीहरूकै लैलेमा लाग्नु पर्यो। हामीले निर्णय त कुनै पनि केही गर्न सक्दैनौँ। हो, यही भइरहेको छ क्या, बुझ्नुभयो कि भएन?
तपाईँ उहाँको स्वभाव शैली बुझ्नु भएको छ, काम देख्नु भएको छ होइन? केपी शर्मा ओली जो हालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्ध सुधार्नुहोस् भनेर विद्यादेवी भण्डारीले जसरी भनेको भनेर सञ्चार माध्यममा आयो, त्यो सम्बन्ध सुधार्ने अवस्था छ यतिखेर? बालेन शाह पनि एकदमै हठी स्वभावका, प्रधानमन्त्रीजी पनि एकदमै हठी स्वभावको हुनुहुन्छ नि होइन?
सुन्नुहोस् न, अब लोकप्रियको हिसाबले तपाईँले कुरा गर्नुहुन्छ भने मेयर बालेन शाह कहाँ हुनुहुन्छ आफै हेर्नुहोस्। एउटा कुरा त्यो जनताले मन पराएको हुन्, हामी कसैले पनि मात्र भनेर होइन। र अर्को कुरा उहाँ पनि निर्वाचित, उहाँ पनि निर्वाचित हो, बुझ्नुभयो किन? आफ्नो ठाउँमा आफूले प्रधानमन्त्रीको काम के हो, प्रधानमन्त्रीले इमान्दारितापूर्वक गर्नु पर्यो, मेयर साहबले गरिरहनु भएको छ, त्यति त हो। ओडाको कुरा त ओडाले लिने होला नि त निर्णय, होइन? ओडाको जनप्रतिनिधिले गर्ने होला नि त।
असारभित्रै बजेट आउला त काठमाडौँ महानगरपालिका।
अब त्यो प्रयास गरिरहनु भएको छ, मेयर साहबले पनि छलफल गरिरहनु भएको छ, अगाडि बढ्दैछ, हेरौँ अब के हुन्छ। अब सबै कुरा अपडेटको अपडेट लिन त, किनभने म पनि अहिले तत्काल पुगेँ, मेरो पनि कामहरू यहाँ चलिरहेको छ, विविध कुरा।
कतिपयले चाहिँ अब यो विद्यादेवी भण्डारी र बालेन शाह बिचको भेटघाटलाई चाहिँ राजनीतिक रूपमा जुन किसिमले केपी शर्मा ओली होइन, केपी शर्मा ओलीसँगको चिसोपन, बालेन शाहको तिक्ततालाई चाहिँ विद्यादेवी भण्डारीले कूटनीतिको रूपमा प्रयोग गरे पनि भन्दैछन् होइन?
पार्टी खोल्न लाग्यो भने क्या हो? अनि त्यो त अब तपाईँहरूले पनि विविध कुराहरूमा पनि देखिरहनु भएको छ, होइन? अब मैले मात्र होइन, अहिले अगाडिदेखिबाट नै आइरहेको छ। अब काठमाडौँ महानगरपालिकाको कुरालाई लिएर पार्टीका नेताहरूले आफूले स्ट्याटस लेख्दै पनि हिँडिरहेका छन्, अरूले गाली गर्दै हिँडी पनि रहेका छन्, अरू पनि खन्निरहेका छन्। तर हामी निरन्तर कर्ममा लागिरहेछौँ, मेयर साहब कर्ममा लागिरहनु भएको छ। हाम्रो जवाब त्यतिखेर बोलेर होइन, गरेर देखाउने भएको भएर जनताले त्यही अनुसारको मूल्याङ्कन गरिरहेछन्।
त्यो समाधान चाहिँ कसरी निस्केला, कसरी समाधान निस्किने देख्नुहुन्छ तपाईँ चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको?
बुझ्नुभयो कि भएन? समाधान त यस्तो हो, अब समाधान चाहिँ तपाईँको सबैजना पार्टीभन्दा माथि देश र जनता छ भनेर सोच्नु पर्यो समग्रमा।
हामी त त्यो सहअस्तित्व सहकार्य गर्न तयार छौँ भनेर सुनिता डंगोलले भनिसक्नुभयो, उपमेयरले।
अब एकतर्फी मात्र कुरा नसुन्नु, सबैको एकतर्फी मात्र कुरा नसुन्नु, दुईतर्फी कुरा मेयर साहब पनि आउला, त्यो पनि हेरौँ, त्यो पनि बुझौँ, होइन? अहिले त हामीले उहाँको विषयलाई कुरा गऱ्यौँ, आफ्नो ठाउँमा छ, होइन?
बोलचालै बन्द छ होइन अहिले मेरो उपमेयर बिच?
उहाँलाई पनि निर्वाचित होइन, भेटघाट भएको छ, छलफल भएको छ, हुँदै नभएको होइन। किनभने अब कामको सिलसिलामा त भेटघाट हुन्छ, बोलचाल हुन्छ, भेटघाट नहुने भन्ने कुरा होइन। तर कतिपय कुराहरू थिए। अब योभन्दा अगाडि पनि मेयर साहबले विभिन्न तपाईँका पार्टीका व्यक्तिका नाममा बजेट छुट्याउनु पर्यो भन्दाखेरि पनि मेयर साहबले राख्नुभयो। चार शहीदको नाममा त्यो छुट्याउनु, हेर्नुहोस् त, को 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 नाममा बजेट आयो? मेयर साहबले लेख्नु भएको थियो नि, होइन? आएको थियो नि त पहिला, होइन? हरेकका नाममा चाहिँ तपाईँको बजेट छुट्याउनु पर्यो, होइन त? चारवटा शहीद छन् नेपालमा बुझेको, चारवटा शहीदको नाममा छुट्याउँ हो। यस्तै कुरा गर्दाखेरि अरूलाई मन पर्दैन, बुझ्नुभयो कि भएन? भएकै यही हो क्या। मेयर साहबले कसरी काम गर्नुहुन्छ, मेयर साहबको सोच के छ, मेयर साहबको विचार के छ, मेयर साहबको भिजन के छ, त्यो त सबैभन्दा नजिकबाट बुझेको मान्छे हो सुनिल केसी। तपाईँले एबिसिडी अहिले ललितपुर महानगरपालिकाको मेयर साहबको सोध्नुभयो भने, भक्तपुरको सोध्नुभयो भने म थाहा छैन, हात उठाइदिन्छु। तर यहाँभित्रको त मलाई पनि थाहा छ नि हो, त्यति नजिक भएर पो काम गरेको मान्छे हो म पनि, बुझ्नु भएन? आफै 14-15 घन्टा फिल्डमा उपस्थिति जनाएर खटेर लागेर डटेर हिँडेको मान्छे हो। त्यही भएर त म पनि काम गर्दा गर्दै काम गरिरहेको छु। कर्म गरिरहेको बेला, काम गरेको बेला कोहीसँग डराउँदिनँ त, किन डराएर हिँड्ने? राजनीतिमा त सब थोक त होइन। राजनीतिले आज सही ठाउँमा काम नगरेको कारणले गर्दाखेरि मेयर बालेन शाह आउनु परेको होइन, न त विदेशमा साकै हुनुहुन्थ्यो होला नि त। मेयर बालेन शाह किन आउनु पर्यो, म किन आउनु पर्यो, तपाईँको हर्कजीहरू किन आउनु पर्यो, किन आएको भन्नुहोस् त? उहाँहरूले सही ठाउँमा काम गर्नु भएन, जनतालाई सधैँभरि झुट बोल्नुभयो। यो देश तपाईँहरूको मात्र होइन, अब हाम्रो पनि हो, हामी पनि पहल गर्छौँ, हामी पनि प्रयास गर्छौँ। चुनाव हारे पनि जिते पनि उठ्छौँ, तर जित्यो भने पनि इमान्दारितापूर्वक काम छ, हार्यो भने सेवक भएर काम गर्छौँ भनेर आएको हो नि त, होइन र? हो त्यो भएर पो अब यहाँ काम गर्न खोज्यो। मेयर साहबलाई मात्र होइन, त्यो त मलाई परिरहेको छ सन्दीपजी, मलाई कम रोकिन्छ? आमामामामामामा होलाई होइन, होइनलाई हो, सब ठाउँमा मान्छे यिनीहरूले पहिलादेखि ठाउँ ठाउँमा राखेका रहेछन्। विभिन्न समिति भन्नुहोस्, विभिन्न यो भन्नुहोस्, त्यो ठाउँ यो ठाउँमा आफ्ना पार्टीका मान्छे राखेका हुँदा छिराएका हुँदो रहेछन्। होलाई होइन भन्न लगाउने, होइनलाई हो भन्न लगाउने, यिनीहरू त खप्पिस रहेछन् फटाके राजनीतिको, बुझ्नुभयो? अनि मलाई त त्यसरी नै, तर हामी त जे हो जस्तो हो, गलत गरेका छैनौँ। जसले काम गर्दैन लाइभ देखाइदिने हो, यो काम किन भएन भनेर सम्बन्धित निकायलाई सोध्ने हो, जसले गरेको छ उसलाई सम्मान गर्ने हो, राम्रो काम गर्यो भने अगाडि बढाउने हो।
मैले तपाईँलाई पहिला पनि भने, यदि देश बनाउनको लागि, ठाउँ बनाउनको लागि आफ्नो पार्टी मात्र होइन, कोही राम्रो मान्छे आउँछन् उसलाई सपोर्ट र साथ दिनुपर्छ। समग्रमा यदि देश बनाउने हो, समाज बनाउने हो, कुनै पनि यदि स्वार्थ छैन भने राजनीतिबाट केही लिनु, स्वार्थ राजनीतिमा स्वार्थ भएर केही पाउला केही लिउन भने पो तिमी यो माता तिमी यो पिता भन्नु पऱ्यो त, त्यो लिनु नै छैन, के गर्ने भन्नुहोस् त? काम गर्ने हो, अगाडि बढ्ने हो, भोलि अगाडि बढे बढेला नबढे नबढेला, तर निरन्तर आफ्नो कर्म गर्दै आफ्नो सेवा गर्दै 18-20 वर्षबाट क्लब सङ्घ संस्था हेरेर आएको, भोलि पनि त्यही गरौँला, बुझ्नु भएन? तपाईँलाई केही लिनु नै छैन भने तपाईँलाई कोहीसँग डर हुँदैन। तपाईँ जब लिन खोज्नुहुन्छ नि, जब तपाईँले केही माग्नुहुन्छ नि, त्यसपछि तपाईँ शरण पर्नु परेन, तपाईँले उसले भनेको कुरा मान्नु परेन। तपाईँलाई त्यहीँबाट खानु छ, त्यहीँबाट जग्गा लिनु छ, त्यहीँबाट घर बनाउनु छ, त्यहीँबाट गाडी चढ्नु छ, तपाईँलाई त्यहीँबाट मन्त्री हुनुहुन्छ, त्यहीँबाट तपाईँको पद पाउनु छ, भने तपाईँ त सबै स्वीकार्नुहुन्छ नि त। तपाईँलाई त्यो गर्नु नै छैन भने किन डराउने भन्नुहोस् त? त्यही भएर डरै नभइकन हिँडेको कारण त्यो, कोसँग किन के को लागि डर मान्ने? केही कमाउनु छैन, केही लिनु छैन, कसैलाई केही दिनु छैन, निरन्तर आफ्नो कर्ममा हेर्नुहोस् त, खोला जसरी बग्छ बिहानदेखिबाट यत्तिकै हो, बुझ्नुभयो? कन्टिन्यू यही हो मेरो समय। आजकल मैले तपाईँलाई अस्ति पनि भने, म बसेर अन्तर्वार्ता दिन धेरै मेरो कम भइसक्यो भने आफ्नो कर्म गर्ने, कर्म गरेको ठाउँमा मिडियाका साथीहरू आउनुहुन्छ, त्यहाँको खिच्नुहुन्छ, त्यहाँकै हाल्नुहुन्छ। अहिले त कामलाई अगाडि बढाइरहेका छौँ, काम गरिरहेको छौँ त। अब जनतालाई ती बाढी आउनलाई है, अब काम गर्नुपर्छ है, जति जे सकिन्छ इमान्दारितापूर्वक लाग्नुपर्छ भनेर काम गरिरहेको छौँ। अहिले किनभने बाढी पहिरो आउने समय भयो, अहिले हाम्रो ध्यान जति सबै त्यतातिर छ, काठमाडौँ महानगरपालिकाको ध्यान त्यतातिर छ। अस्ति मैले स्टोरीमा फोटो पनि हालेको थिएँ, राजु पाण्डे सर, म, दिनेश अर्याल सर, मिना थापा सर, हामी खोला हेर्दै हिँडिरहेका थियौँ, बुझ्नुभयो? यसलाई कसरी काम गर्न सकिन्छ, के गर्दा चाँडोभन्दा चाँडो हुन्छ भनेर काम त अगाडि बढिसकेको छ। हामी त यसरी पो हिँडिरहेको छौँ त। अनि अर्कोले के गर्छ, अर्कोले के भन्छ, कसरी खसाल्छ, कसरी रोक्न खोज्छ, त्यो त उनीहरूले जानुन् क्या। कति टाउको दुख्छ होला है जालजेल गर्न, यसलाई लडाउनु पर्ने छ, यसलाई पछार्न पर्ने छ, यसलाई भएको नभएको कुरा गर्नुपर्छ, सेटिङ मिलाउनु पऱ्यो, त्यसलाई भन्नु लाउनु पऱ्यो, त्यसलाई भन्नु पऱ्यो, रातभरि सुत्दैन नि त जसलाई। हामी त सुत्छौँ क्या फेरि, हामीलाई सकाउनेलाई त रातभरि सुत्न निन्द्रा लाग्दैन नि त, लाग्छ? सबैतिर मिलाउनु पऱ्यो। अब हामीलाई कसैलाई सकाउनु नै छैन, हामी काम गर्ने हो।
त्यति गाह्रो छ है काम गर्न नयाँ व्यक्तिलाई, युवाहरूलाई।
आमामामामामामा यस तोरीको फुल देखाउँदो रहेछ नि यता, साँच्चै हो। यो त फिल्डमा जसलाई परेको छ त्यसलाई आफ्नो आफ्नो काम त्यसलाई थाहा हुन्छ नि। तर त्यो भयो तोरीको फुल देखायो भनेर हामी पछाडि डसमा चाहिँ हल्लाएका छैनौँ है सन्दीपजी।
कामलाई निरन्तर अगाडि बढाइरहनु भएको छ।
यस, कसले के भन्छ थाहा छैन, इमान्दारितापूर्वक जसरी तपाईँले घोडालाई लगाम लगाउनुहुन्छ उसले सिधा हेर्छ नि, त्यसरी काम गर्दै हिँड्छ। अहिले बिहान पनि यो तपाईँको अब बर्खा जान लाग्यो भन्दाखेरि हेर्दाखेरि साधारण कुरा, बिहान ढल सफाइ गर्नेहरूसँग म सँगसँगै थिएँ, यही चोकमा, यही बाहिर कोर्सा चोकबाट यहाँ दाईहरूसँग कोअर्डिनेसन गरेर त्यो ढलको मङ्गाल खोल्दै त्यो सफा गर्दै महानगरबाटै कर्मचारीहरू भनेर ढल सफा गरेर त्यो बिहान उहाँहरूसँगै थिएँ म उहाँहरूसँगै चिया खाएर बसिरहेको थिएँ बिहान 7 बजी 7:30 बजी, बुझ्नुभयो? म त्यस्तो कुरामा रमाउने मान्छे हो क्या। अनि मलाई कोहीसँग केही लिनु नै छैन, मेयर साहबलाई कोहीसँग केही नै लिनु छैन भने टसमस किन हुने भन्नु त? के को लागि टसमस हुने? निरन्तर आफ्नो कर्म गर्ने हो, जनताले छुट्टा छँदैछन्, जनता साथमा छँदैछन्, लोकप्रिय छँदैछौँ। जहाँ जाँदाखेरि पनि तपाईँको राजनीति गफगाफ गर्नै पर्दैन। अगाडि आउनु भएको छैन सुनिलजी, विदेशबाट भर्खर आएको, पाइला टेकेको, सबभन्दा पहिलो फोनै तपाईँलाई गरेको भन्नुहुन्छ। अगाडि बाइक राख्नुहुन्छ, बाइकलाई छोएर यो मेरो परिवारको भोट सबै तपाईँलाई भन्नुहुन्छ। हामीले राजनीति कुरै गरेको छैन, उठ्ने कुरै गरेको छैन, उठ्ने हो या होइन त्यो पनि भनेको छैन, जनताले त्यो भन्न थालिसक्नु भयो नि त। अनि त्यो माया पाएर अगाडि बढ्ने होइन होला र? ऊ हामी भएको छ भने हामी किन डराउने? त्यो भएर निरन्तर आफ्नो कर्ममा लाग्ने, आफ्नो सेवामा लाग्ने र राजनीतिक कर्मीहरू चाहिँ सेवक बन्ने सबैजना। यो सेवक नबनेका कारण र सेवा नगरेका कारणले गर्दा आज देशको दुर्गति भएको। त्यसैले गर्दाखेरि सतीले सराप्यो, सतीले बिगाऱ्यो भन्ने होइन क्या। को कोले बिगारेर छ त्यसले जिम्मा लिनु पऱ्यो नि, को को सत्तामा कहिलेदेखिबाट छ त्यसले जिम्मा लिनु पऱ्यो नि। सत्ता र कुर्सी लिने अनि देश नबनाउने, जनतालाई सेवा सुविधा ती नदिने, अनि खालि त्यसकै कार्यकर्ता त्यो सतीले बिगाऱ्यो भन्ने हिँडिरहेछन्। सतीले बिगारेको आफ्नो नेताले बिगारेर भन्न सक्नु पर्दैन, जसले बिगारेर चाहिँ भन्नु पऱ्यो, लिएर आउनु पऱ्यो। त्यस्ता बिगारे मान्छेलाई किन फेरि पटक पटक त्यो तपाईँको अगाडि बढाउने? किन तिनले स्टेजमा बसेर बोल्दै माथि हामी ताली बजाउने? भन्नु पऱ्यो नि, बोल्न सक्नु पऱ्यो नि। प्रधानमन्त्रीले त्यहाँबाट फोटो हाल्दा, स्पेनबाट फोटो हाल्दा प्रधानमन्त्रीज्यू हाम्रो यस्तो रङ्गशाला कहिले हुन्छ भनेर कार्यकर्ता सोध्ने हो कि भन्नुहोस् त। त्यसको मेसेज त त्यो होला नि त। स्पेन जस्तो खेलाडी हाम्रो कहिले हुन्छ भनेर सोध्ने होइन। वर्ल्ड कपमा हामी कहिले पुग्छौँ र वर्ल्ड कप हामीले कहिले जित्ने हो? हामी पनि मान्छे, उहाँहरू पनि मान्छे। स्पेनले त वर्ल्ड कप जितेको छ नि। स्पेनको जस्तो रङ्गशाला त कहिले बनाउने हामीले? स्पेनको जस्तो खेलाडीको नाम उच्च संसारभरि, खेलाडीले त देशको नाम राख्छ नि, त्यस्तो खेलाडी त हामीले उत्पादन कहिले गर्ने हो? हाम्रा खेलाडीलाई सेवा सुविधा कहिले दिने हो? हाम्रा खेलाडीहरू त सबै विदेश भाँसिन थाले त, यो रोक्ने होइन र भनेर सोध्नु पर्ने होइन। अनि ताली बजाउने कि सोध्ने मलाई भन्नुहोस् त? मेरो नेताले त्यहाँ गएर यसरी उचालेर बसेको भए म त्यो प्रश्न सोधिहाल्थेँ। तपाईँ गएर त्यहाँ गएर तपाईँको जर्सी उचाल्ने होइन कि त्यस्तरी तपाईँले बनाउने सरकारमा भएपछि भन्थ्यो होला। हो, यो हिम्मत हुनु पर्यो, यो आँट हुनु पर्यो। त्यही भएर निरन्तर आफ्नो कर्ममा हामी मेयर साहब हामी लागिरहेका छौँ।
हामीलाई कसले के भन्छ, कसले रोक्न खोज्छ, कसले लडाउन खोज्छ, उनीहरूले जानु, उनीहरूकै टाउको दुखाइरहेछ, उनीहरू रातभरि सुत्न सक्दैन, सायद वेट पनि घट्यो होला, उमेर पनि घट्छ।
हस्
त्यसैले गर्दा त्यतातिर नलागौँ, आफ्नो कर्ममा लागौँ। निरन्तर कर्म गर्ने मान्छेलाई कुनै टेन्सन हुँदैन, कुनै तनाव हुँदैन, सधैँ हाँसेर बाँच्छ।
हस्, धन्यवाद यहाँलाई यो समय।
हस्, सबैको जय।